धेरै
यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र यावत विषयमा कुराकानी गर्नको लागि यति बेला चुनाव लागिरहेको छ, मतगणना दर्शकबिन सुरु भइरहेको छ र यति बेला मतगणनाले एउटा ठुलो तरङ्ग पनि ल्याएको दर्शकबिन हामीले देखिरहेका छौँ। नयाँहरूको लहर देख्न सकिन्छ। यति बेला यावत विषयमा विश्लेषणात्मक कुराकानी गर्नको लागि हुनुहुन्छ चारचोटी सगरमाथा आरोहण गरिसक्नुभएका सगरमाथा आरोही हुनुहुन्छ, उहाँ हुनुहुन्छ विजय घिमिरे। सर नमस्कार, यहाँलाई धेरै धेरै।
धन्यवाद, धेरै धेरै तपाईँलाई पनि धेरै सर,
कस्तो लागिरहेको छ तपाईँलाई? मतगणनाको रिपोर्ट आइरहेको छ, दुई ठाउँमा विजय हासिल गरिसकेको छ रास्वपाले, विभिन्न ठाउँमा अग्रता कायम गरिरहेको छ।
एकदमै खुसी छु सर। हो, कायम गरिरहेको छु एकदमै सर, एकदमै।
कति सिट ल्याउला, के देख्नुहुन्छ तपाईँ यो तरङ्ग यो भूकम्प?
यति बेला म मात्रै होइन, जति पनि संसारभरि छरेर बस्नुभएका आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भाइ बहिनीहरू, आम नागरिक नेपाली नागरिकहरू यति बेला खुसी हुनुहुन्छ सर। यस्तो खुसी हुनुहुन्छ कि किन भन्नुहुन्छ भने यो अन्याय अत्याचारले तपाईँको सीमा नाघिसकेको अवस्था थियो होइन। देशले परिवर्तन खोजिरहेको थियो, देशले यो माटोले युवा खोजिरहेको थियो है। त्यस कारणले गर्दाखेरि आज बिहानदेखि तपाईँको हिजो बेलुकादेखि मतगणना सुरु भइसकेको अवस्था छ। हिजो मात्रै तपाईँको निर्वाचन भयो है। यसमा जति पनि 77 जिल्लामा हेर्ने हो भने यति बेला सबैभन्दा अग्रता अगाडि आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीहरू आइरहनु भएको छ। यसमा हो हो
भनेपछि नयाँहरूलाई यसपटक जनताले साँच्चीकै हेर्न चाहेका रहेछन् त्यसो भए, होइन?
हो जनताले नयाँ खोजिरहेको थियो सर।
जबै जताकतै घन्टी छाप।
जनताले नयाँ खोजिरहेको थियो। जनताले पुरानो पनि खोज्थ्यो होला, पुरानो खोज्थ्यो, खोजेकै हो। 35 वर्षसम्म यो देश यिनीहरूको हातमा दिएकै हो। तपाईँलाई थाहा छ राम्रोसँगले, मलाई थाहा छ है। यिनीहरूले के गरे, आजसम्म देश लुट्ने भन्दा अरू काम केही गरे सर? आज केही छ है? किन मान्छे तपाईँको चाहिँ हिजो खोलेको योभन्दा 2-4 वर्ष अगाडि खोलेको पार्टीमा एकपल्ट सबैले तपाईँको चाहिँ मत हाले त भन्दाखेरि यिनीहरूबाट त सबै मान्छेहरू तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ रिसाइरहेको अवस्था देखियो नि त हामीले त। हेर्नुहोस् यहाँ के थियो, गरिबको छोराले तपाईँको चाहिँ पढ्नु पाएको थिएन, गरिबको छोराछोरीले तपाईँको शिक्षा पाएको थिएन, रोजगार थिएन, शिक्षामा सबै यिनीहरूले लुटिरहेको थियो, स्वास्थ्यमा सबै लुटिरहेको थियो, रोजगारमा सबै रोजगार गुमाइसकेको अवस्था थियो। यिनीहरूले के गरे, यिनीहरूको दलाल र पुँजीवादीहरू यी पार्टीका जति छ यिनीहरूलाई मात्रै तपाईँको चाहिँ एउटा लाइसेन्स दिएर तपाईँको चाहिँ गरिब जनताबाट तपाईँको चाहिँ लुट्ने लाइसेन्स दिएको थियो र आजको दिनसम्म तपाईँको चाहिँ लुटिरहेको थियो। हो, त्यस कारणले गर्दाखेरि आज तपाईँको चाहिँ जनताले के गरे, यिनीहरूलाई पत्ता साफ गरिदिएको छ सर, पत्ता साफ बनाइदिएको छ।
भनेपछि त्यो लुट, त्यो लाइसेन्स खोसिदिए होइन त?
आज मात्रै बोलेको होइन, हामीले हिजो तपाईँको चाहिँ योभन्दा तपाईँको 4-5 वर्ष अगाडिदेखि हामी सामाजिक सञ्जालको माध्यमबाट हामी बोलिरहेको थियौँ। हो, यिनीहरूलाई पत्ता साफ बनाउनुपर्छ, यो देशबाट लखट्नुपर्छ अब भनेर हामी बोलिरहेको हो नि सर। त्यो जनताले सुने, सबैले हामीले बोलेको आवाजहरू सुन्नुभयो। यसमा कसरी पत्ता साफ बनाउने त भन्दाखेरि तपाईँको अब नयाँ पार्टी आउनुहुन्छ, जो नयाँ पार्टीमा तपाईँको युवाहरू हुनुहुन्छ, देशका लागि तपाईँको चाहिँ केही गर्छु भनेर तपाईँको चाहिँ ठुल्ठुला तपाईँको चाहिँ युरोप कन्ट्री विभिन्न देशबाट त्यो देशको पिआर त्यागेर तपाईँको चाहिँ यहाँ आउनुभएको छ, त्यहाँ अध्ययन अनुसन्धान गरेर पढेर आउनुभएको युवाहरू हुनुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि पनि अबको नेतृत्व भनेको यो देश, तपाईँको देश यो राष्ट्र स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ दिनुपर्छ, उहाँहरूको हातमा आउनुपर्छ भनेर आम नेपाली जनताको तपाईँको माग थियो। हो, त्यसमा तपाईँको चाहिँ हेर्नुहोस्, योभन्दा आज पत्ता साफ हुने कारण तपाईँको चाहिँ सबैले देखिसकेको छ। यति बेला भन्ने हो भने देशमा मतगणना गणना सुरु भइरहेको छ, तर हेर्नुहोस् आकाशमा घाम छैन। यति बेला तपाईँको चाहिँ पुरै छेकिरहेको अवस्था छ, पुरै अँधेरो भइरहेको अवस्था छ। यति बेला क्या एमालेको अवस्था पनि हो त्यस्तै अँधेरो भइरहेको छ, काङ्ग्रेसको अवस्था पनि ठ्याक्कै त्यस्तो भइरहेको छ।
कसले पारिदियो अँधेरो भने क्या? अँधेरो कसले पारिदियो? रुख कसले ढालिदियो? घाम कसले छेकिदियो?
सबै जनताले छेकिदिएको छ, जनताले छेकिदिएको। यिनीहरूको तपाईँको चाहिँ अन्याय र अत्याचारलाई तपाईँको चाहिँ सबै तपाईँको चाहिँ गर्नुभएको थियो, त्यो तपाईँको बाधाले छेकिदिइरहेको अवस्था छ। यति बेला बौला र कुकुर जस्ता, कात्तिका कुकुर जस्तो भएर एमाले र काङ्ग्रेसका तपाईँको चाहिँ विभिन्न पार्टीका तपाईँको झोलेहरू सडकमा तपाईँको चाहिँ हिँडिरहेको छन्। यति बेला
त कुकुर भनेर अवसर त प्रयोग नगर्नुहोस् न विजयजी।
हिजोसम्म मजाले बोलिरहेको थिए, हिजोको दिनसम्म मजाले बोलिरहेको थिए। हेर्नुहोस् है, आज हेर्नुहोस् त पुरै ग्रहण लागेको छैन, ग्रहण लागेको छैन। यिनीहरूले तपाईँको राज्य सत्ता कब्जा गर्नको निमित्त हेर्नुहोस् पुरै तपाईँको चाहिँ लाखौँ पैसा लगेर, हेर्नुहोस् लाखौँ पैसा लगेर बाँडेको थियो यिनीहरूले।
सूर्यग्रहण लागेको, त्यसो भए सूर्यग्रहण लागेको छ।
हेर्नुहोस् आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ लाखौँ होइन करोडौँ पैसा लगेर बाँडेको थिए। तर के गरे, पैसा खाए, मासु भात दिए, त्यो पनि खाइदिए, तर लास्टमा भोट यो देश परिवर्तनको निमित्त हाल्नुभयो सबैजनाले। उहाँहरूलाई म स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस् त, झापा 5को चुनाव अन्तर्राष्ट्रिय मिडियाले कभरेज गरेको छ।
एकदमै हो,
निकै रोचक र निकै प्रतीक्षित नतिजा यति बेला मतगणना भइरहेको छ। 5000 भन्दा बढी मतान्तरले बालेन शाहले लिड गरिरहनु भएको छ।
एकदमै वाउ, एकदमै सर।
तपाईँलाई कस्तो लागिरहेको छ?
अन्तर्राष्ट्रिय जुनको कुरा गर्नुभयो, हाम्रो नेपालको जति पनि मिडियाहरू छ तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो राष्ट्रिय मिडियाहरू छन्, यिनीहरू सबै बिकेको मिडियाहरू छन्। हेर्नुहोस् है, यिनीहरूले तथ्य कुनै पनि नखोजी हेर्नुहोस् है, जे मनपर्छ लाग्छ यिनीहरूलाई त्यही नै हालिरहेको अवस्था तपाईँको चाहिँ थियो। तर के गर्यो बाहिरको मिडियाहरूले, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह को हो, उहाँले गर्नु खोज्नु भएको के हो, उहाँले गर्नु खोज्नु भएको परिवर्तन के हो होइन, त्यो सबै तपाईँको चाहिँ राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडियामा तपाईँको चाहिँ छ्यापछ्याप आइरहेको छ। यो खुसीको कुरा हो। आज हामी यसरी बोल्दै गर्दाखेरि, मलाई यो तपाईँको चाहिँ मिडियामा बोल्न दिँदै गर्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ।
भनेपछि परिवर्तन।
यो आजसम्मको आज दिनको दिनसम्मलाई तपाईँको लुटिरहेको शासकहरूको तपाईँको चाहिँ यहाँ के हुँदैछ, पत्ता साफ हुँदैछ। अब पत्ता साफ मात्रै भएर त भएन होला पक्कै पनि होइन, पत्ता साफ मात्रै भएर त पुग्दैन होला होइन। यिनीहरू त अब तपाईँको त जेलभित्र लगेर थुन्नु पर्यो नि त, जेलभित्र लगेर हाल्नुपर्छ। हेर्नुहोस् है, हाम्रा युवाहरूलाई मारेको छ, बुझ्नु पर्यो, हाम्रो युवाहरूको हत्या गरेको छ। काङ्ग्रेस एमाले तपाईँको सरकारमा हुँदै गर्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई टाउका टाउकोमा ताकेर तपाईँको चाहिँ गोली हानेर मारेको छ। आज अर्बौँ खर्बौँको तपाईँको चाहिँ सम्पत्ति, राज्यको सम्पत्ति ध्वस्त भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल त्यो सबै थाहा पायो भनेर अर्बौँ यिनीहरूले लुट्ने, यिनीहरू नसुध्रिने, लास्टमा 4 दिनसम्म तपाईँको चाहिँ सामाजिक सञ्जाल बन्द गरेर यिनीहरूले आफ्नो तपाईँको चाहिँ घमण्ड देखाएको हो कि होइन? आज जनताले देखाइदिए नि, पुरै देखाइदिए, जनताले देखाइदिइसकेका छ सर।
भनेपछि पुरानाहरूको भ्रष्ट भनिएकाहरूको त्यसो भए अन्त्य भएको हो त?
यसमा अहिले मात्रै होइन, म अन्त्य भइसक्यो सर, अन्त्य भइसक्यो।
अन्त्य भएको हो यो चुनावपछि?
केपी ओलीको तपाईँको अन्त्य भइसक्यो। केपी ओली अब हार्दै गर्दाखेरि 4 चोटि प्रधानमन्त्री भएका मान्छे हुन्, यिनीहरू हार्दै गर्दाखेरि केपी ओली भोलिको हार्ट एट्याक भएर मर्न सक्छन् र मर्छन् पनि। त्यस कारणले गर्दाखेरि ऊ मात्रै होइन, उहाँ मात्रै होइन, उहाँको पछाडि लाग्ने हिजो तपाईँको चाहिँ पटक पटक तपाईँको चाहिँ एमालेबाट, काङ्ग्रेसैबाट, माओवादी नैबाट तपाईँको चाहिँ पटक पटक तपाईँको दसौँ बिसौँपट्टि चोटि तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेहरू अब तपाईँको हार्ट एट्याक भएर मर्दैछन्।
यस्ता अराजक कुरा नगर्नुहोस् न विजयजी, मर्छन् मारिन्छन् भन्ने कुरा गलत भयो नि।
त्यस कारणले गर्दाखेरि तपाईँले अब तपाईँको त्यहाँ मात्र होइन, अब पशुपतिमा दाउरा र तपाईँको चाहिँ कात्रोहरू चाहिँ तपाईँको चाहिँ राम्रो व्यवस्था गर्नुपर्छ।
ए यो चुनावको नतिजाबाट मान्छेको मुटु काम्दैछ त्यसो भए, भनेपछि हात काम्दैछ त्यसो भए, किन कसलाई जलाउन?
हेर्नुहोस् है, सबै हार्ट एट्याक भएर मर्दैछन् पुराना नेता जति जति पनि हारेर अब तपाईँको पागलबाट हाम फालेर मर्दैछन्, कोही विष खाएर मर्दैछन्, कोही झुन्डेर मर्दैछन्, हेर्नुहोस् है, कोही रक्सी खाएर मुटु फुटेर मर्दैछन्।
ए मर्दैछन्
यहाँतिर तपाईँको चाहिँ हेर्नुहोस् त कम्ती गाह्रो छ।
भनेपछि मर्ने अवस्थाको नतिजा आएको हो र भने
हो, मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको चाहिँ यसरी मैले बोल्दै गर्दाखेरि तपाईँलाई अजाक्ता भयो भन्नु होला, तर हिजोको दिनमा उनीहरू सरकार, यहाँ सुन्नुहोस्, हिजो यिनीहरू सरकारमा हुँदै गर्दाखेरि कोभिडले हजारौँ लाखौँ मान्छे मर्दै गर्दाखेरि यिनीहरूले त्यसको उपचारका लागि होइन, यिनीहरूले के गरे, पशुपतिमा दाउरा र तपाईँको कात्रोको कमी नगर्नु है भनेर यिनीहरूले बोलेको हो कि होइन?
तपाईँ अराजक बोल्नुभयो, तपाईँ असर बोल्नुभयो।
आज जनता त्यहाँबाट उठेर आएको छ, आज जनता त्यहाँबाट उठेर आएको छन्। त्यति बेला रवि लामिछाने र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि यो सामाजिक हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ अक्सिजन र खाना दिएर उहाँहरूलाई बचाउनु सफलता हुनुभएको छ। हो, त्यस कारणले गर्दाखेरि पनि आज यो देश राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको चाहिँ कब्जामा गइसकेको छ, जानुपर्छ।
तर कब्जा नभन्नुहोस् न, कसको हातमा भन्ने कुरा होला।
यो देश अब तपाईँको चलाउने हो बालेन शाहको हातमा, राष्ट्रिय स्वतन्त्र हातमा परिसक्यो त तपाईँ के बोल्दै हुनुहुन्छ सर?
भनेपछि केपी शर्मा ओलीको हार हुँदैछ त भने।
तपाईँ अहिलेसम्म तपाईँको मिडिया हेर्नु भएको छैन, मिडिया हेर्नु भएको छैन तपाईँ।
होइन, केपी शर्मा ओलीले यति बेला त्यो मतगणना हेर्दै गर्दाखेरि, नतिजा हेर्दै गर्दाखेरि उहाँ काप्नु भएको छ कि छैन होला, हार्ट एट्याक आएको छ कि छैन होला, उहाँको शरीरमा कस्तो अब रियाक्सन आइरह होला?
हेर त केपी ओली बिचरा छट, उहाँ तपाईँको यति बेला होइन मुटु कामेर ढुक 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 ढुक, अब यो समाजमा अनुहार कसरी देखाउने है? त्यो तिनचोटि दुईचोटि त कितनी फेरेर बाँचिसकेँ, अब यो निर्वाचनमा तिनीहरूले त मलाई त जिउँदै मारिदिने भयो, अब कसरी बाँच्ने?
ए
अब कित्नी दिने मान्छे पनि छैन, कसले बचाउने? बरु यो भन्दाखेरि बरु तपाईँको चाहिँ अब रक्सी खाएर यो फेरेका कित्नीलाई नि बिगार्छु भनेर झापाबाट एउटा दुलोबाट बिचरा हेरिरहनु भएको छ। हेर्नुहोस् है, कम पीडा छ तपाईँको। चार चारचोटि प्रधानमन्त्री भएको यो देश 35 वर्ष तपाईँको राज्य सत्ता कब्जामा गरेको मान्छे, लिएको मान्छे होइन, आज हार्दै गर्दाखेरि त्यसको परिणाम तपाईँको चाहिँ के हो सर? के हो त?
भनेपछि पीडा व्यापक छ त्यसो भए, भनेपछि पीडा व्यापक छ।
जनतालाई पटक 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 धोका दिए, जनतालाई पटक पटक तिनै रेल, तिनै पानी जाँच होइन, तिनै घरमा तपाईँको चाहिँ सिलिन्डर के अरे पाइप, ग्यासको पाइप, हेर्नुहोस् है, जनता पटक पटक सुजा लाइन बनाउँछु भन्ने, पटक पटक अमेरिका तपाईँको चाहिँ बनाउँछु भन्ने, यिनीहरूले के बनायो देशलाई? आज के त्यो पुरा भयो?
पुरा भयो। आज तपाईँले बोल्दै गर्दाखेरि 35 वर्ष पुरा हुँदै यिनीहरूले यो राज्य सत्ता चलाउँदै गर्दाखेरि आज सुकुम्बासीको तपाईँको समस्याको समाधान हुनु पाएको छैन। एउटा गरिबको छोराले छोरीले तपाईँको पढ्नु पाएको छैन। स्वास्थ्य शिक्षा मैले अघि भने जस्तै सबै यिनीहरूले लुटिरहेको छ। त्यहाँबाट अर्बौँ लुट्ने, लुटेको पैसाले तपाईँको चाहिँ विदेशमा लगेर यी मौज गर्ने। हेर्नुहोस् त, हामीले त्यो देखेको होइन सर। त्यसकारण पत्ता साफ हुनेको कारण के हो त भन्दाखेरि कारण त त्यही नै होला नि त। आज यो एउटा तपाईँको चाहिँ विश्वको तपाईँको चाहिँ फुलबारी, एउटा शान्त चाहिँ सुन्दर देश, मेरो देश नेपाल। आज यही ठाउँमा विश्वको मान्छेहरू रोजगारीको लागि तपाईँको चाहिँ आउनका लागि, घुम्नका लागि आउनका निमित्त मरी हत्या गर्ने देश यो एउटा थियो। तर आज यही देश तपाईँको चाहिँ देशको नागरिकहरू आज तपाईँको चाहिँ भिख माग्नुको निमित्त तपाईँको चाहिँ बाहिर अरूको देशमा जानुपर्ने अवस्था यिनीहरूले बनाइदिएको होइन हो नि त। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ वा केपी ओली, केपी वा काङ्ग्रेस वा एमाले, हेर्नुहोस् त यिनीहरूको कार्यकर्ता जति पनि जसले कार्यकर्ता थियो नि कम भुकिरहेको थियो, कम हिजोको दिनसम्म कम थोरै बोलिरहेको थियो सर। कसैलाई बोल्ने अधिकार थिएन। यसरी बोल्दै यो देशमा गणतन्त्र आयो तर तपाईँको चाहिँ बोल्ने अधिकार थिएन। तपाईँको मिडियाले यसरी खिच्ने अधिकार थिएन। हिजो तपाईँले खिच्दै गर्दाखेरि तपाईँलाई लगेर थुनेको हो कि होइन? हो नि। तपाईँको सामाजिक सञ्जालले किन यस्तो भिडियो हाल्यो भनेर तपाईँको लगेर थुनेको हो कि होइन? तपाईँको मिडियाबाट मैले यसरी बोल्दै गर्दाखेरि मलाई हातकडी लगाएर तपाईँको लगेर थुनेको हो कि होइन? मेरो मुखमा टेप टालिदिनु खोजेको हो कि होइन? नेपाली जनताको मुखमा तपाईँको टेप लगाइदिनु खोजेको यिनीहरूले हो कि होइन? हो नि, हो। त्यस कारणले गर्दाखेरि पत्ता साफ भएको छ आज। त्यस कारणले गर्दाखेरि अब भोलिदेखि तपाईँको चोक चोकमा हामी तपाईँको चाहिँ पार्टी खुसियाली मनाउँछौँ, खुसीको र्याली लगाउँछौँ, देशमा लगाउँछौँ, हामी त खुसी मनाउँछौँ।
भनेपछि विजयको उत्सव मनाउने बेला आइसक्यो हो। त्यसो भए अनि सबै ठाउँमा जितेकै छैन, अग्रता मात्रै लिएको हो नि।
यो देश अब यो देश अब बन्छ, यो देश बनाउने युवा आएको छन्।
ठ्याक्कै भन्नुहोस्, त्यसो भए यो चुनाव सम्पन्न गराउन सफल रहनु भयो कि सुशीला कार्कीलाई हजुरले कसरी हेर्नु भएको छ? कस्ती आमा उहाँ, कस्ती आमा?
उहाँलाई त म उहाँ सुशीला आमालाई म जस्तो पशुपतिको पशुपतिनाथ भगवान हुनुहुन्छ म त्यसरी नै उहाँको सम्मान गर्छु। जस्तो भगवानको मलाई म सम्मान गर्छु, उहाँलाई भगवानको रूपमा म सम्मान गर्नु चाहन्छु।
ए भगवान्को रूपमा तपाईँले हेर्नुभयो उहाँलाई?
आज त्यही ठाउँमा यिनै काङ्ग्रेस एमालेका तपाईँको चाहिँ यी पार्टीको चाहिँ माओवादीका विभिन्न दलका तपाईँको चाहिँ चोर फटाहरू भइदिएका भए आज यो चुनाव सायद हुने थिएन। यो चुनाव यिनीहरू हार्ने भइसकेपछि यो चुनावलाई 6 महिना तपाईँको पछाडि धकाल्थे। यिनीहरू जब तपाईँको चाहिँ जित्ने समान भइसकेपछि मात्र यो चुनाव गराउँथे। तर आमाले के गरे? आमाले जुन दिनमा योभन्दा 6 महिना अगाडि मात्रै बोलेको यो उहाँको कुरो चाहिँ भाषणहरू हुन्, उहाँले बोल्नुभएको शब्दहरूलाई आज पुरा गर्नुभएको छ। 6 महिनामा पुरा गर्नुभएको छ। आज इतिहास रच्नुभएको छ। देशको पहिलो महिला प्रधानमन्त्री हाम्रो आमा हुनुहुन्थ्यो। आमाले आज तपाईँको चाहिँ यो देशलाई पक्कै पनि गणतन्त्र तपाईँको चाहिँ बचाइदिनु भएको छ, लोकतन्त्र बचाइदिनु भएको छ, संविधान बचाइदिनु भएको छ। उहाँलाई सम्मान यति बेला विश्वबाट आमालाई तपाईँको सम्मान गरिरहनु भएको छ र म पनि उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ जतिको आमा साँच्चीको यो देशमा फेरि पनि तपाईँको चाहिँ जन्म होस्, त्यस्ता आमाहरू हजारौँ जन्म होस् यो देशमा। त्यही नै भगवान्सँग म प्रार्थना गर्न चाहन्छु, ती आमा केही नगरी त 200 वर्ष बाँचुन्। सबैको आशीर्वाद लागोस् आमालाई।
ए तपाईँको आशीर्वाद सुशीला कार्की 200 वर्ष बाँचुन्,
आमा जतिको महान आमा यो संसारमा आजसम्म हामीले कोही पनि देखेको छैन र देख्ने पनि छैनौँ पक्कै नै।
तपाईँको आशीर्वाद 200 वर्ष बाँचुन् सुशीला कार्की आमा।
बाँचुन् आमा, आमा जस्तो नागरिक चाहियो। आमा त्यहाँ हुँदै गर्दाखेरि न कसैलाई लिएर तपाईँ गाली गर्नुभयो, न कसैको आलोचना गर्नुभयो, न कसैलाई झगडा गर्नुभयो।
एकजना मान्छेको पनि मृत्यु भएन, एकजना लफडा पनि भएन
उहाँले आफ्नो ठाउँमा शान्त तरिकाले बसेर उहाँले निर्वाचनलाई पुरा गर्नु तपाईँको सफलता भइसक्नुभयो, 100% तपाईँको सफलता भइसक्नु भएको छ।
भनेको समयमा।
अब आमा लगभग एक हप्ताभित्र आमा बिदाई हुँदै हुनुहुन्छ। त्यहाँबाट राज्य सत्ता उहाँहरूको कसको चाहिँ प्रधानमन्त्री बन्छ, उहाँलाई राज्य सत्ता उहाँलाई दिनुहुन्छ।
को बन्छ प्रधानमन्त्री?
बालेन शाह बन्नुहुन्छ त सर, बालेन शाह बन्नुहुन्छ त, बालेन शाह बन्नुहुन्छ।
बालेन शाह कि रवि लामिछाने कि केपी शर्मा ओली?
बालेन शाह बन्दै तपाईँ कस्तो, म भन्दै पटक पटक भनिरहेको छु यार, बालेन शाह देशको प्रधानमन्त्री बन्दैछ नि त। आज तपाईँको चाहिँ बेलुका हेर्नु, बेलुकासम्म आज बालेन शाह खतक माला लगाएर तपाईँको चाहिँ त्यहाँबाट झापाबाट यहाँ पठाउनुहुन्छ, बुझ्नुभयो नि। झापाका मान्छे सबै यस्तो नागरिकहरू रहेछन् कि सर, उहाँहरूलाई हामी सलाम गर्न चाहन्छु।
ए दमकका मान्छेलाई सलाम छ त्यसो भए।
झापावासी 5का वासीहरूलाई म सलाम गर्न चाहन्छु। बाहिर बोल्नु सक्नु भएन, हामीलाई थाहा छ, बोलेको खण्डमा भोलिको केपीको सरकार छ, जे पनि गर्न सक्छ, जे पनि हुन सक्छ। उहाँहरूले जति बेला केपी ओलीको जति सुकै चाहिँ देश लुट्दै गर्दाखेरि, युवा मार्दै गर्दाखेरि झापावासीले बोलेन, तर त्यसको तपाईँको चाहिँ जति गरेको उसको चाहिँ गद्दारीहरूको तपाईँको परिणाम रिजल्ट आज दिनुभएको छ नि। उहाँहरूले के गर्नुभयो? उहाँहरूले चुपा लागेर बस्नुभयो। लास्टमा तपाईँको चाहिँ के गर्नुभयो? युवा हो, अब युवालाई दिनुपर्छ भनेर बालेन शाहलाई तपाईँको चाहिँ ड्याङ्क ड्याङ्क ठोकिदिनु भएको छ।
योभन्दा तपाईँ के हुनसक्छ? आज तपाईँको चाहिँ झापावासी, जस्तो झापावासीको कुरा गर्दै गर्दाखेरि हामीले
अनि मान्छेले भनेका छन् कि एउटा कुरा नि विजय सर, मान्छेले भनेका छन् कि बाको हातमा देश जाँदा र आमाको हातमा देश जाँदा स्वर्गै जस्तो फरक हुँदो रहेछ नि भनेका छन्।
यी बलात्कारी बाहरू, यी तपाईँको चाहिँ होइन भ्रष्टाचारी बाहरू होइन, हो कि भन्नुहोस् न। यस्ता बाहरूले तपाईँको चाहिँ देश चलाउँदाखेरि तपाईँको चाहिँ देश कस्तो हुन्छ?
कसरी बलात्कारी, कसरी भ्रष्टाचारी?
यस्तै भएन, देखिनु भएन तपाईँले होइन? कमसेकम बाउ कस्तो तपाईँलाई थाहा छ नि त्यो यार। बाउ भनेको बिक्का हो, कमाउको लागि हिँडेको यस्ता बलात्कारी बाउ हो, यी ठग बाउ हो, यी लुटेर बाउ हो। आजसम्म त्यस्तै बाउहरूले यो देश चलाएको कारणले गर्दाखेरि यो देशको हालत त्यस्तो भएको होइन, राम्रो थाहा छ त होइन। आमाहरूले के गर्छ, यति आमाहरू आएको खण्डमा त्यस्तै खालको महिलाहरू आएको, आमाले तपाईँको चाहिँ कसरी तरकारीमा तपाईँको चाहिँ अलिकति नुन फारो गरेर, अलिकति तेल फारो गरेर, हरेक रासन पानी फारो गरेर देश चलाउँछ क्या, बुझ्नुभयो नि।
अनि केही दिन अगाडि मात्र प्रधानमन्त्री म बन्छु भनेका केपी शर्मा ओलीले मतगणनाको यो रिपोर्ट, यो रिजल्ट हेर्दाखेरि चाहिँ अहिले उहाँको मुटुको धड्कनको चाल के कस्तो होला?
अनि चाल कामै गर्नुहोस्। यति बेला छ नि सर, यस्तो चलिरहेको छ, 420को त भोल्टेज पुरा हानिरहेको छ कि ढिक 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 ढिक, एउटा कुनामा कहाँबाट बुढाले हेरिरहेको छन् होइन, पुरा अपडेट त भइरहेको छ, मिडिया त त्यहाँ पनि छ, झापामा पनि छ होइन। त्यो मिडिया हेर्दै गर्दाखेरि यति बेला बुढा, अब मैले अघि नै भने नि, चिसो पानीमा अब डुबेर मरौँ कि तातो पानीमा डुबेर मरौँ कि, अब यस्तो अवस्था भइसकेको अवस्था छ कि केपी बाको यति बेला त।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 3 मा हेर्नुहोस् त, उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङलाई पनि राजुनाथ पाण्डेले उछिनेका छन्, धेरै मतले माथि पुगेका छन्।
यति बेला हो यस्ता स्वार्थीहरू तपाईँको चाहिँ पत्ता साफ हुनुपर्छ सर।
को स्वार्थी भन्नुभयो तपाईँले?
कुलमान घिसिङ स्वार्थी हो त सर।
कसरी स्वार्थी? पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ।
मै प्रधानमन्त्री बन्छु भनेर उहाँ घमण्डको साथमा उहाँ आउनुभएको थियो कि थिएन? आउनुभएको हो नि त है। तर यति देशलाई निकास दिने हो भने देशले के खोजेको थियो? देशले सबै मिलेर युवाहरू आउनुहोस्, हामी तपाईँहरूलाई जिताएर सदनमा पठाउने काम हामी गर्छौँ, तपाईँहरू छुटेर होइन। तपाईँहरू छुटिनु भएको खण्डमा यति बेला तपाईँको चाहिँ यिनै पुरानो फेरि तपाईँको चाहिँ यी बिग्रेका तपाईँको चाहिँ बुढाहरू आउने हो होइन, यिनै बाहरू आउने हो, यिनीहरू आयो भने देशको अवस्था फेरि यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू, राम्रो व्यक्तित्वहरू तपाईँको मिलेर छाता सङ्गठनमा आउनुहोस्, तपाईँहरू आएको खण्डमा यो देश तपाईँहरूले बनाउन सक्नुहुन्छ भनेर तपाईँको जनताले बोलेको होइन, बोलेको हो नि त। आज के भयो, घमण्ड साथ मै प्रधानमन्त्री बन्छु भनेर भन्दै गर्दाखेरि आज एक सिट नजित्ने तपाईँको चाहिँ अवस्था तपाईँको चाहिँ कुलमानले बनाएको होइन, हो नि त।
एक सिट नजित्ने अवस्था आइसक्यो हो कुलमान घिसिङको भने।
कहाँबाट जित्ने सर? कुलमान कहाँबाट जित्ने? तपाईँको चाहिँ सम्भावना छैन यार, कस्तो कुरा गर्नुहुन्छ, सम्भावना कहीँ पनि देख्दिनँ म त। त्यो भएको कारणले गर्दाखेरि उहाँको घमण्डले बाँदर बाठा भयो भने घेरा चेपेर मर्छ भने जस्तै कुलमान बाठो भएर आफै घेरा चेपेर मर्ने अवस्था मैले देख्छु सर। हेर्नु, त्यसो हुनाले गर्दाखेरि कुलमानलाई मैले भन्न खोजेको के भन्दाखेरि कुलमानलाई म सलाम गर्छु।
भनेपछि यो अभूत
कुलमानलाई नेपाली जनताले विश्वास गरेको, कुलमानलाई मानेको, उज्यालो नेपालको नायक हो कुलमान भनेको सबैले मानेको हो कि भन्नुहोस् न। उहाँले पटक पटक तपाईँको त्यहाँबाट हटाउँदै गर्दाखेरि पनि नेपाली जनता सडकमा गएर कुलमानलाई नियुक्ति गर्नुपर्छ भनेर ढुङ्गा र माटो तपाईँको बम र बारुद खाने तिनै जनताहरू होइन कुलमानको लागि, हो नि त होइन। फेरि पनि त्यो ठाउँमा पठाइयो, लास्टमा मन्त्रीसम्म बनाइयो, बनाइसके माथि जानुभयो, अब यो मन्त्री भएर हुँदैन, यो देश बनाउनु लागि म प्रधानमन्त्री बन्छु भनेर आउनुभयो। आउँदै गर्दाखेरि डेटिङ जानुभयो, एक दुई दिन तपाईँको चाहिँ राष्ट्रपतिसँग गएर तपाईँको डेटिङ जानुभयो, डेटिङ भएर आइसकेपछि अब तपाईँको चाहिँ अब उहाँ भनौँ अब प्रेग्नेन्ट भएर चाहिँ आउनु भएको छ, अब छोरा पाउनुहुन्छ कि छोरी पाउनुहुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ, तर चुनावबाट चाहिँ तपाईँको चाहिँ पुरा पत्ता साफ भइरहेको हुन्छ सर यार।
डेटिङ मिल्नु भएको थियो केही समय? ए तपाईँले कस्तो असभ्य आरोप लाउनुभयो, प्रेग्नेन्ट भएर आउनुभयो
कि जानै हुँदैन थियो, गइसकेपछि तपाईँको मिलेर बस्नु पर्दैन थियो, मिलेर बस्नु पर्थ्यो।
त त्यसको आज नतिजा गलत भयो या सही हो त्यो नतिजा आज भने भोग्दै हुनुहुन्छ भन्नुहुन्छ त फेरि।
देशले यहाँ सुन्नुहोस्, देशले कुलमानलाई खोजेको थियो क्या, बुझ्नु भयो नि। कुलमान फेरि पनि ऊर्जा मन्त्री हुन्थे, 100% हुन्थे, राष्ट्रिय स्वतन्त्र पार्टीमै रहेको भए यो कुलमान घिसिङ तपाईँको चाहिँ हुन्थे। तर अहिले के भयो, अब तपाईँको चाहिँ पत्ता साफ भयो।
त्यति
जसले तपाईँको चाहिँ यहाँ त व्यक्तिलाई हेरेन नि सर, यसपालि चुनावमा व्यक्तिलाई हेरेन। तपाईँ यति विचार गर्नु, 77 जिल्लामा चुनाव भइरहेको छ, व्यक्तिलाई हेरेन, पार्टीलाई हेऱ्यो। पार्टी कुन हेऱ्यो? राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो यो देश बनाउने भनेर एकलौटी तपाईँको चाहिँ त्यो अन्डरै नदेखेको सांसदहरूलाई पनि तपाईँको चाहिँ भोट ठोकेको छ। त्यस कारणले गर्दाखेरि पार्टीको त यहाँ होला नि विभिन्न पार्टी, यो मैले अघि भने जस्तै 35 वर्ष यो राज्य सत्ता कब्जा गर्दै गर्दाखेरि शासकहरूको तपाईँको चाहिँ राम्रो राम्रो नेताहरू छन् त, युवाहरू पनि छन् होइन। अनुहार हेरेर अब भने त तिनीहरूलाई भोट दिँदैन थिए, आज किन पत्ता साफ भयो? तिनीहरू आउनु पर्थ्यो त, तर तिनीहरू आएनन् नि। कारण के हो भन्दाखेरि अहिले घन्टी मात्रै हो, हामीले ठोक्नुपर्ने यो तपाईँको चाहिँ मन्दिरको घन्टी हो, यो पवित्र छ, यसलाई ठोक्नुपर्छ भनेर आम नेपाली जनताले ठोके।
भनेपछि
80 वर्षका बुढालाई तपाईँको सोध्नुभयो भने पनि कुन पार्टीमा घन्टी, कुन पार्टीमा भोट हाल्ने? घन्टीमा। बच्चाले तपाईँको पार्टीको सिद्धान्त के छ, को हो के हो थाहा छैन, कहाँ भोट, ऊ घन्टी। हेर्नुहोस् त, बच्चादेखि वृद्धदेखि लिएर तपाईँको चाहिँ सबैले घन्टीमा ठोकेको छ भने तपाईँको चाहिँ अरूले नठोक्ने त कुरै हुँदैन। अब विश्वबाट विदेशी, हाम्रो विदेशमा भएका केही नभएको 30-40 लाख हाम्रो युवाहरू बाहिर हुनुहुन्छ। त्यो युवाले के भने, आमा यति तपाईँ घन्टीलाई भोट हान्नुहुन्छ भने म तपाईँलाई खर्च पठाइदिन्छु, यति तपाईँले फेरि पनि यिनै हामीलाई बेच्ने दलालहरूलाई भोट हाल्नुभयो भने म तपाईँलाई खर्च पठाउँदिनँ भन्नुभयो। हेर्नुहोस् है, यो देशमा भएका तपाईँ र मलाई भन्दा यहाँ विदेशमा भएका हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरूलाई यो देशको माया छ नि। आज जे अप्ठ्यारो पर्छ, समस्या पर्छ, देश सङ्कटमा पर्दै गर्दाखेरि सारा सपोर्ट गर्ने हाम्रा तिनै विदेशी विदेश बस्ने हाम्रो दाजुभाइहरू होइन, उहाँहरूलाई कति चिन्ता छ होइन? त्यस कारण उहाँले त्यसरी बोल्नु भएको छ। र कसैले पनि काङ्ग्रेस र एमाले भन्ने बित्तिकै तपाईँको चाहिँ हेर्नुहोस्, सबै तपाईँको चाहिँ मान्छेहरू अनुहार खुम्चाउन थाले, अनुहार कालो बनेर हिँड्ने अवस्था छ चोक चोकमा। अर्को कुरो, राजनीति यो दुईवटा पार्टी पहिलो कुरामा चाहिँ यो समयमा चुनावमा जानै हुँदैन थियो, रेस गर्नु पर्थ्यो। काङ्ग्रेस र एमाले भन्ने बित्तिकै सडकमा ढुङ्गा हान्नु थाले मान्छेले, जनताले हो, अनुहार देखाउने लायकको छैन। त्यो 35-70 जनाको हत्याराहरू, तपाईँको पार्टीको हत्याराहरू जनताको माझमा भोट माग्न जानु त्यो उचित पनि थिएन पहिलो कुरामा त, हो किन भन्नु न? आनन्द रेस बस्नु पर्थ्यो होला, तर रेस बसेन। फेरि पनि घमण्डको साथमा यो राज्य सत्ता फेरि पनि म कब्जा गर्छु, मैले गर्नुपर्छ, म बाहेक कोही पनि छैन। केपी शर्मा ओली बिनाको तपाईँको चाहिँ बसको गाडीको ड्राइभर बिनाको तपाईँको चाहिँ सरकार बन्छ भनेर तपाईँको बोलेको हो कि होइन? हेर्नुहोस् त, उसको त्यो घमण्ड के, गाडी मात्र हुन्छ ड्राइभर हुँदैन अरे केपी ओलीले बोलेको। अब के हुन्छ हामी हेरौँ न, होइन? हामी हेर्छौँ नि, हामी चलाउँछौँ नि हाम्रो देशको तपाईँको चाहिँ।
होइन, काठमाडौँदेखि ल्याएर देशका विभिन्न ठाउँका मान्छेले नि के भनेका छन् भन्दाखेरि चाहिँ नतिजाहरू के देखिरहेको छ भने पूर्व मन्त्रीहरूलाई 30 वर्षीय 29 वर्षीय रास्वपाका ठिटा उम्मेद्वारहरूले पछारिरहेका छन्।
मजाले पछाड्नु पर्ने दिनै आएको थियो त सर, समय यही थियो। समय के थियो? के गर त खुकुरी हानेर मार्ने हो त? होइन नि, त्यो पनि ढुङ्गाले हान्ने हो होइन नि त। यो समय जनताको हातमा सुशीला आमाले दिएको थियो, संविधानले दिएको कुरालाई तपाईँको सदुपयोग गर्नुभएको, सही ठाउँमा मत हाल्नुभयो, सबै पूर्व होस् कि पश्चिम होस् कि दक्षिण होस्, सबै तपाईँको पत्ता साफ बनाइदिनु भयो। जनताले बनाइदियो हो नि त यो त।
होइन, जताततै घन्टी छाप, काङ्ग्रेस हाफ, एमाले पत्ता साफ, यो नारा लागिरहेको छ कि अहिले।
काङ्ग्रेस पनि हाफ हुँदैन त सर। गगन थापा आफै हार्दैछन् यार, अमरेशसँग कस्तो कुरा गर्नुहुन्छ यार, सभापतिज्यू आफै हार्दै हुनुहुन्छ।
ए हार्दै हुनुहुन्छ?
अब तपाईँको चाहिँ बिजोग भएन। काङ्ग्रेसले तपाईँको चाहिँ आज काङ्ग्रेसले के भनेको छ, हामी सुध्रेर आएको नयाँ काङ्ग्रेस रे।
काङ्ग्रेसको सभापतिले हारेपछि त नैतिक रूपले त
के बोतल मात्र तपाईँको चाहिँ बोतल त फेरि के अरे बोतल त फेरिया होला, झोल त त्यही नै होला, हो कि होइन? झोल त फरक, झोल भित्र त विषै छ त, विषै छ विष।
होइन,
यहाँ सुन्नुहोस्, विष यति थिएन भने काङ्ग्रेसले तपाईँको रातारात पैसा किन बाँड्यो यो चुनावमा? किन पैसा बाँड्यो जनता?
केही ठाउँ बदनामित गर्न समाचार छापियो भनेर गगन थापाले भन्नुभएको छ।
है त सर, कस्तो कुरा गर्नुहुन्छ, लगेर थुनिसकिसकेको मान्छेलाई तपाईँको चाहिँ अझै पनि आइबाट विभिन्न तपाईँको सामाजिक सञ्जालबाट बनाएको भन्न मिल्छ? मिल्दैन नि त। यति काम सुध्रेर आएको काङ्ग्रेस हो भने सुध्रिनुको लागि 5 वर्ष आराम गर्नु पर्थ्यो। मैले देखेको 5 वर्षमा मजाले दुधले नुहाउने हो कि घिउले नुहाउनु पर्ने हो कि तेलले नुहाउनु पर्ने हो कि पानीले नुहाउनु पर्ने हो कि कुन ठाउँमा गएर नुहाउनु पर्ने, नुहाएर सफा भएर 5 वर्ष पछाडि टक्क चुनावमा आइदिएको भए त खेल खत्तम भइहाल्थ्यो त सर। अनि भर्खरै आउने, पहिलेदेखि त्यही भाउजूलाई बोकेर काँधमा लाएर हिँड्ने है, त्यही दाइलाई काँधमा लाएर हिँड्ने, आज साला यार नयाँ काङ्ग्रेस सुध्रेर काङ्ग्रेस कसरी सुध्रिनु भयो? के छाला फेरिया हो सर्पले जस्तो काँचोले? होइन होला नि त, मान्छे त्यसरी नै पेरिँदैन होला।
होइन, यो कुरा त मतगणनामा कसले लिड गर्दैछ, कसले विजय हासिल गर्दैछ त्यो कुरा देखिँदैछ नि विजयजी।
ए त सर, तपाईँ हेर्दै जानुहोस् न, अहिले बेलुकासम्म हेर्नुहोस् के सबै पत्ता साफ हो त। धेरै आयो भने 200-300 आउला काङ्ग्रेस र एमालेको यार, त त्यहाँभन्दा आउँदै आउँदैन सर।
2-3 सिट मात्रै, त्यसो राजसभाको सिट, त्यसो भए राजसभाको सिट
त्यो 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 भोट दिने, त्यो यहाँ सुन्नु न, त्यो भोट दिने, त्यो त्यहाँसम्म पुऱ्याउने पनि सबै गु खानेहरूले भोट दिएको छ। आज 2-3 मत आएको छ नि, काङ्ग्रेस र एमालेलाई भोट दिने भनेको सबै गु खानेहरू साला यार।
त्यस्तो भन्न मिल्छ त?
एक भोट दिनु हुँदैन थियो मेरो सिद्धान्त, एकै भोट दिनु हुँदैन थियो, सुध्रेर आउँथ्यो नि त्यहाँबाट।
एमाले र काङ्ग्रेसलाई भोट दिनेहरू गु खाने, तपाईँ कुन तर्क दिँदै हुनुहुन्छ?
त्यहाँ सुन्नु, यहाँ गु खाएर आएको हेर्नुहोस् त।
तपाईँ कस्तो अराजक बोल्दै हुनुहुन्छ विजयजी?
आज तपाईँको देख्छु कि 2-4 हजार मत, 1-2 हजार मत भनेर देख्छु कि एक भोट दुई भोट भनेर आउँछु होइन। किन त्यो मत हाल्या? कति दियो पैसा काङ्ग्रेसले होइन? दियो होला नि त, पैसाले किनेका है, पैसाले किनेर हाले होला। अनि त्यो राम्रो कुरा हो होइन? देश परिवर्तनको निमित्त फेरि नि भ्रष्टाचार र दलाललाई तपाईँको चाहिँ यति त्यो ठाउँमा पुऱ्याउने भने देशको अवस्था के हुन्छ?
त्यसो भए बालेन र रविले के जादुमय तरिकाले देश बनाउलान्?
जसले आज हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ जति पीडा छ नि एकचोटि सोच्नुपर्ने हो सर।
त्यसो भए तपाईँले त भगवान्को अवतारको रूपमा लिइदिनुहुन्छ मान्छेलाई पनि।
काङ्ग्रेस र एमालेलाई भोट दिने साथीहरूले एकचोटि सोच्नुपर्ने हो। हेर्नुहोस्, त्यो हेर्नुहोस्, सांसद भन्नु अगाडि हाम्रो 72 73 75 चाहिँ भाइ बहिनीहरूको रगत बगिरहेको तिनीहरूले एकचोटि सोच्नु पर्ने थियो नि, हो कि भन्नु त? अर्बौँको सम्पत्ति जल्दी र खरानी हुँदै गर्दाखेरि यो कसले गरेको? यो काङ्ग्रेस र एमाले होइन, यिनीहरूलाई मैले किन भोट दिँदैछु भनेर एकचोटि सोच्नु पर्थ्यो क्या सर, ठन्डा रूपमा सोच्नु पर्थ्यो। तर त्यो सोच कस्तो कुरा गर्नुहुन्छ सर?
सिंहदरबार जलाएको त बालेन शाहले भन्छ नि त, तपाईँले सुन्नु भएन? बालेन शाहले जलाएको आरोप लागिरहेको छ।
बालेनले जलाएको हो सर, कसरी बालेनले जलाएको हो? बालेनले जलाएको हात लाउनु पर्थ्यो नि त, किन बाहिर छोड्यो त? भित्र थुन्नु पर्थ्यो होला नि त बालेनले। यदि तपाईँको जलाउनु मान्छे पठाएको हो भने, उसले जलाएको हो भने त्यसको के प्रमाण छ? आज जेपट्टि बोल्दैन यो काङ्ग्रेस र एमालेको भाषण तपाईँ बोली नबोल्नुहोस् सर, यो बोल्न मिल्दैन तपाईँले।
अनि तपाईँ होइन त
हेर्नु, त्यस कारणले गर्दाखेरि देशले यति बेला यस्ता खालको तपाईँको चाहिँ चाहँदैन।
एउटा कुरा नि सुन्नुहोस् न, एउटा कुरा नि, घन्टी धेरै अगाडि कुदिसकेको छ,
जनताले तपाईँको चाहिँ हेर्नु, यो देश परिवर्तन भएको, यो देश विकास भएको हेर्नु चाहन्छ। त्यस कारण यो भाषा भनेको काङ्ग्रेस र एमाले बोल्ने भाषण हो।
अनि आरोप लागिरहेछ नि, सिंहदरबार जलाएको बालेनले आरोप लगायो होइन, लागिरहेछ नि बालेन शाहलाई।
यो एमाले र काङ्ग्रेसको चुनावको एजेन्डा केही नभइसकेपछि, सबै खरानी भइसकेपछि लास्टमा बालेनले तपाईँको चाहिँ जलाएको रे, बालेनले मारेको रे। यत्रो 35-30 वर्ष त तपाईँ यो देश लुट्दै गर्दाखेरि तिनीहरूलाई किन नदेखेको हामीले? तपाईँको देख्नु पर्दैन
अनि महेश बस्नेतको नतिजा तपाईँले हेर्दै हुनुहुन्छ नि अहिले, भारी मतान्तरले उहाँ धेरै पछि हुनुहुन्छ।
त्यो अजक्ता। त्यो पहिले अब तपाईँको चाहिँ सानो अगाडि चुनाव आउँदै गर्दाखेरि पनि बाहिर हिँड्दै गर्दा एउटा केटीमा तपाईँको चाहिँ भुलेर बसेको मान्छे हो होइन, कहाँ अर्काको बुढी छ, कहाँ राम्री तरुनी छ होइन, कुन चाहिँ अलिक पैसावाला केटी छ, त्यतापट्टि नाचेर हिँड्ने महेश अजक्ता, महेश बस्नेत जस्तो मान्छेले जित्छ त चुनाव? कसरी जित्छ भन्नुहोस् न? यस्ता मान्छेलाई यति जिताएर तपाईँ गृहमन्त्री बनायो भने के होला हालत, के होला क्या? तपाईँ यहाँ यसरी बोल्नु पाउनुहुन्छ? यसरी क्यामेरा अगाडि मैले बोल्नु पाउँछु? यिनीहरूले देशलाई सिद्धाउँछ त। त्यस कारण गर्दाखेरि जसरी हुन्छ पत्ता साफ बनाउनै पर्छ सर। अजक्ता जो छ र
अनि जादुको छडी छ भने रास्वपासँग, रवि बालेनसँग जादुको छडी छ, ट्वाक्क हान्दा देश विकास हुने भने रात रात बाटो पिच हुन्छ।
सर टाइम लाग्छ। घर जस्तो तपाईँको रङ रोगन गरेर 1-24 घन्टाभित्र चटाचिटिक्क बनाउने कुरा होइन, देश बनाउने कुरा केही टाइम लाग्ला है। केही 35 वर्षसम्म त आँखा चिम्मा गरेर यसो गरेर तपाईँ र म बस्न सक्ने मान्छेले 5 वर्ष कुर्नु सक्दैनौँ हामी। 35 वर्षसम्म तपाईँको बाउदेखि बाजेदेखि आज तपाईँसम्म आँखा चिम्लेर यसरी बाँडेर बस्नु भएको छ नि त, देखेको हो नि त। यी राजनीतिक पार्टी जति पनि पुराना दलहरूले के के गरे भन्ने कुरा सबै हेर्नु भएको छैन सर। त्यस कारण गर्दाखेरि 5 वर्ष कुरौँ हामी, 5 वर्ष के के गर्छन्, के के गर्नुपर्ने हो, देशको आवश्यकता के के हो होइन, उहाँहरूले यति गर्नु भयो भएन त्यतिसम्म हामी कुरेर बसौँ। यति त्यस पछाडिबाट पनि उहाँले गर्न सक्नु भएन भने उहाँहरूको पनि दिन त फेरि यही होला नि त, काङ्ग्रेस र एमालेको जस्तो होला।
भनेपछि जेनजी आन्दोलनपछि देशका हरेक ठाउँका जनताले, सहर होस् या गाउँको जनताले चाहिँ यसपटक भने देशमा त्यो किसिमको नरसंहार गर्ने, त्यो किसिमको जेनजीको हत्या गर्ने अथवा आन्दोलनको अवस्था सृजना गर्ने व्यक्तिलाई त्यो शासनमा रहेका तत्कालीन सरकारलाई जनताले त्यसो भए मत नदिएको देखिन्छ होइन?
यस, एकदमै किन दिएन बुझ्ने होइन, जति पनि बुझ्नेहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, जति पनि देश प्रेमीहरू हुनुहुन्छ, राष्ट्र प्रेमीहरू हुनुहुन्छ, आफ्नो सन्तान प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ भोट ठोकेकै हो।
सरस्वती हेर्दाखेरि
र जो थिएन, जो राष्ट्रप्रेमी थिएन, जस्तो अर्काका सन्तान मार्दै गर्दाखेरि हे मरोस् न भन्ने खालको थिए, त्यस्तोले अलिकति भोट दिए होइन, र अलिकति आइरहेका छन् पछि पछि लगभग तपाईँको चाहिँ 100% तपाईँ घन्टी छ भने 1% दौडिरहेका छन्, त्यसले केही पनि हुँदैन, हुने केही पनि होइन, पत्ता साफ नै हुने हो। गर्नु खोज्ने भनेको तपाईँ के छ भने यहाँ कुच्चोले तपाईँको चाहिँ बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर गरिदिँदैछ, त्यसमा चाहिँ तपाईँ सबैजना ताली पिट्नुपर्छ, त्योभन्दा बेसी केही पनि हुँदैन होइन।
ठ्याक्कै भन्नु खोजेको के? ठ्याक्कै भन्नुहोस्, क्लियर भन्नुहोस्,
उडाइदियो त सर, सबै उडाइदिइसक्यो त सबै यार, रुख उडाएर तपाईँको चाहिँ ऊ सबै डाँडा कटाइदिइसक्यो, घाम छेकेर हेर्नुहोस् न, ऊ बादल लागेर च्यापचुप छ होइन।
कसले उडाइदियो?
अब तारा त झन् कहाँ हो कहाँ, अब तारा त देख्दै देख्दैन होइन। अनि यस्तो अवस्था केले बनाइदियो त हेर्नुहोस् त होइन।
तर ताराको तपाईँलाई जसुकै जे भने पनि पुष्पकमल दाहाल प्रचण्ड त सेफ ल्यान्डिङमा हुनुहुन्छ भनिन्छ
होइन, एउटा प्रचण्ड जितेर के चाहिँ हुन्छ सर यार?
रुकुम पूर्वमा।
प्रचण्ड कस्तो खालको मान्छे तपाईँलाई थाहा छैन। माओवादी 12 वर्ष युद्ध गरेको, 17,000 नेपाली जनता सहित हो कि भन्नुहोस् न। 17,000मा 5,000को त म तपाईँको जिम्मा लिन्छु नि भने है। अब भनिसकेपछि आज आएर त्यो पनि बोल्नुभयो। अर्को कुरो माओवादी पार्टी भनेको सिधाइदिनु भयो क्या सर। माओवादी पार्टीमा एउटा इतिहासमा थियो अरे भन्ने बनाइदिनु भयो। कसले?
प्रचण्डले?
प्रचण्डले होइन सर, नेपाली जनताले हिजोको दिनमा हेर्नुहोस् राज्य सत्ता चलाउनुको निमित्त पटक पटक हेर्नुहोस् प्रचण्डलाई पठाएकै हो। तर प्रचण्डले नगरेको नै होइन, प्रचण्ड कति काम गर्नुभयो, तर तपाईँको चाहिँ उहाँले 50% काम गर्नुभयो, गरेको होइन भन्दिनँ म, 50% काम गर्नुभयो, तर 50% काम त बाँकी रह्यो नि। तपाईँले एउटा मोबाइलमा एउटा कुनै पनि एप्स डाउनलोड गर्नु पर्यो भने त्यो एप्स तपाईँको 100मा 100% पुगिसकेपछि मात्रै त्यो डाउनलोड सक्सेसफुल भनेर आउँछ। हो कि नै भन्नु न, आउँछ नि।
आउँछ।
यति भने 99मा पनि आउँदैन भनिसकेपछि प्रचण्डको त्यही नै भएको थियो क्या सर। 50% भयो, 50% बाँकी नै रह्यो, लास्टमा माओवादी पार्टी नै सक्यो भनिसकेपछि
भनेपछि यसपटक त्यसो भएदेखि रास्वपाले आफ्नो सरकार बनायो भने प्रतिपक्षमा को हुन्छ, को हुनुपर्छ? प्रतिपक्ष पनि नयाँ फेरिनुपर्ने, प्रतिपक्षले पनि गठबन्धन गर्नुपर्ने अवस्था पो आयो भन्छ नि त मान्छेहरू त।
अघि प्रतिपक्ष पार्टी सबै गठबन्धन भएर एक ठाउँमा आउनु पर्ने सर। 1 सिट 2 सिट एक सिट होइन हुन्छ।
प्रतिपक्ष त एउटा पार्टी नहुने भयो त्यहाँ त।
अघि तपाईँले भन्नुभयो नि प्रचण्डले जित्दैछ भन्नु त भयो त, अनि प्रचण्ड के हेरेर बस्ला नि, अर्को होला नि। अब तपाईँको चाहिँ प्रतिपक्ष ठुलो भूमिका हुन्छ,
त्यही त प्रतिपक्ष पनि त ठुलो पार्टी नभएर गठबन्धन गरेर प्रतिपक्ष बन्नुपर्ने अवस्था आयो भन्छ नि त मान्छेले त।
प्रतिपक्ष पार्टी तपाईँको चाहिँ हुन्छ होइन, समानुपातिकबाट भयो भने प्रत्यक्षबाट भयो होइन, सबै बहुमत त तपाईँको चाहिँ होला होइन, तर प्रतिपक्ष पार्टी हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू सबैजना ल है हाम्रो चाहिँ गठबन्धन गरेर हुन्छ कि छुरै चोर हो सर।
अनि प्रतिपक्ष हुन्छ कि तर प्रतिपक्ष पनि गठबन्धन गर्नुपर्ने अवस्था आयो भन्छन् क्या।
भोलिको दिनमा तपाईँ र मैले कसले देखेको सर होइन, यिनीहरूले चाह्यो भने तपाईँको चाहिँ भित्र आगोमा आगो लाएर तपाईँ जलाउन थाल्छन् होइन। यस्तो अजक्ता गरेर आएका मान्छेहरू छन् अहिले पनि होइन। अर्को नि अब विभिन्न पार्टीहरू, नयाँ पार्टीहरू छन्, एक दुईवटा सिट आउला कुनै कुनैको होइन, सबैको भन्दिनँ, एक दुईवटा आउला। किन प्रतिपक्ष त
हर्कजीको के हुन्छ क्या भन्दैछ, हर्कजीको के हुन्छ?
हर्काजीको म ठ्याक्कै म यो भन्न सक्दिनँ सर। हर्का साम्पाङज्यूको कामलाई हेर्ने हो भने हर्का साम्पाङज्यूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको कामलाई है।
किन सक्नुहुन्न?
एउटा धरान सुनसरी जिल्लालाई तपाईँको चाहिँ सबैभन्दा उत्कृष्ट काम गर्ने अहिलेसम्मको हिसाबमा हेर्ने हो भने ऊ जतिको राम्रो नेता कोही पनि जन्मेको छैन है, जन्मेको छैन। तर नजन्मिँदै गएर काम राम्रो छ, तर पछिल्लो समयमा अब कता कता उहाँ आफू चुक्नुभयो कि होइन, त्यसो देखिन्छ। अलिकति तपाईँको चाहिँ कसैलाई अब गाली गलौज मात्रैपट्टि लाग्नु भयो कि होइन, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अहिले ठ्याक्कै तपाईँको चाहिँ के छ भने घन्टीको माहौल छ है। त्यस कारणले गर्दाखेरि उहाँ आफू जित्नु पनि तपाईँको चाहिँ त्यहाँ अब हेरौँ बेलुकासम्म सकेसम्म तपाईँको चाहिँ उहाँ जित्नुपर्छ। स्वतन्त्र एउटा चाहिँ युवा, राम्रो काम गर्ने युवा हुनुहुन्छ। उहाँहरूको टिममा तपाईँको चाहिँ 77 जिल्लामा त उहाँहरूको प्रतिनिधि हुनुहुन्न, केही नभएको नि 2-4 सिट उहाँहरूको तपाईँको चाहिँ आउला होइन। अब प्रधानमन्त्रीको दावेदार उहाँ पनि हुनु त, तर पनि यो वर्ष हुँदैन। तर हर्का साम्पाङले 5 वर्ष पछाडि चाहिँ यो देश हर्का साम्पाङको हातमा पर्छ है। अहिले चाहिँ होइन, फेरि मैले त्यसो भन्छु, 5 वर्ष पछाडि फेरि तपाईँको चाहिँ मान्छे सबैले बुझ्छन्, 77 जिल्लामा सङ्गठन विस्तार हुन्छ, त्यस पछाडिबाट यो देश हर्का साम्पाङले चलाउँछन्।
भनेपछि रास्वपाले ल्याएको यो उभार छ, जुन अभूतपूर्व जुन लहर छ नि, यो लहरको कारणले गर्दाखेरि कसको चिलचिल पसिना भएको छ ठ्याक्कै भनिदिनु।
सबै जति पनि 77 जिल्लाबाट उठ्नु भएको छ, जति पनि अरू पार्टीको तपाईँको चाहिँ विभिन्न पार्टी त 100 तपाईँको 200 3 पार्टी दर्ता छ नि होइन त्यसमा होइन। त्यसमा चुनावमा गएको 100वटा होला होइन। प्रत्येक जिल्लाबाट तपाईँको चाहिँ 7बाट 8, कुनै ठाउँ 10-12 पनि छन्, 12 जना पनि छन् होइन। लगभग लगभग तपाईँको चाहिँ हजारौँ सांसदहरू छन् होइन, हो कि भन्नुहोस् न। त्यसमा सबैको यति बेला खलखल पसिना आइसकेको छ सर। यो नतिजा तपाईँको चाहिँ नआउनेसम्म अब के गर्ने? पैसा खर्च भएको छ, घट्टीमा पनि एउटा सांसद हुनुको लागि तपाईँ केही नभए 2-4 करोड खर्च गरेको छ है। अब त्यो पैसा कहाँबाट कमाउने, कसरी दिने? जितेर गइयो भने त भोलिको दिनमा आउला, आउने ठाउँ होला होइन। अब नभइसकेपछि, त्यो आउने वातावरण नभइसकेपछि, हारिसकेपछि अब कहाँ जाने? यति पसिना मात्रै होइन सर, यति बेला मुटु चिरा चिरा भइरहेको छ। अब यो अनुहार देखाएर कसरी हिँड्ने? जनताले बहिष्कार गरिसके,
पूर्व मन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सुलभ खरेलले भारी मतान्तरले, हेर्नुहोस् त त्यो किसिमको नतिजा देखिएको छ त्यहाँ।
जनताले बहिष्कार गरिसके। अब होइन, पहिले होइन यस्तो सर, उहाँहरूले पहिले उहाँ पूर्व मन्त्री भएर हुँदैन नि सर, उहाँहरूले सत्तामा हुँदा राम्रो काम गर्नुभएको थियो भने, हो कि भन्नुहोस् न, गरेको भए आज तपाईँको चाहिँ डराइरहनु पर्ने, हारको तपाईँ बिहोर्नु पर्थ्यो, पर्दैन थियो नि त।
पूर्व मन्त्रीलाई पनि एउटा ठिटाहरूले त यसरी पछारेको देख्दाखेरि चाहिँ यसको सङ्केत के हो?
सत्तामा हुँदाखेरि सिन्का बाँची काम केही पनि नगर्ने, अनि त्यसमा जब चुनाव आउँछ त्यही तपाईँको चाहिँ 20-25 वर्ष अगाडि बोलेको भाषणहरू बोल्ने, त्यही नै बाटो बनाइदिन्छु, त्यही नै पानी बनाइदिन्छु, त्यही बत्ती बनाइदिन्छु, त्यही स्कुल शिक्षा स्वास्थ्य भन्ने, अनि त्यहाँबाट जितेर आउने, त्यस पछाडिबाट केही पनि नगर्ने। अनि त्यस पछाडि के हुन्छ त? त्यसको परिणाम भनेको यही नै हो सर, यही नै हो। उहाँहरू अब तपाईँको चाहिँ आनन्दसँगले रेस्ट बस्ने हो, केटाहरूले के गरिरहेका छन् बस्ने हो, बस्ने चान्स पनि छैन। यति तपाईँको चाहिँ अब युवाहरू आए है, अब सबै जेल जानका लागि तयारी हुनुपर्छ। भ्रष्टाचार नगर्ने को छ, बलात्कार गर्ने को छैन होला र त्यो पार्टीभित्रका साथीहरू होइन, प्रत्येक चोरै चोर छन्।
एउटा कुरा नि, महेश बस्नेत र केपी शर्मा ओलीको, विष्णु पौडेलको, ईश्वर पोखरेलको नतिजाहरू हेर्दाखेरि एमाले कहाँ होला, फेरि गगन थापाको पराजयपछि काङ्ग्रेस कहाँ होला, तपाईँको के छ विश्लेषण?
त्यस कारणले गर्दा यति अब प्रत्येकको सबै यिनीहरू अब बत्ती बालेर खोज्नुपर्छ सर, कहीँ पनि हुँदैन, कहीँ पनि भेटिँदैन अब यिनीहरूलाई त। अब टर्च बालेर खोज्दा पनि भेट्दैन, ठुलो त्यो तपाईँको विदेशतिर बाल्ने टर्च हुन्छ नि यति लामो क्या, पहाडी पुरा हेर्ने खाले हेडलाइट, त्यो खालको बालेर खोज्नुपर्छ, खोज्दा पनि भेट्दैन अब त, पत्ता साफ हो सर, भेट्दैन अब त कहीँ पनि यिनीहरू त, हराउँछ अब, आफै भेट्छ अब भेट्दैन सर।
त्यस्तो भइसक्यो माहौल।
तपाईँ ढुक्क लेखेर राख्नुहोस्, अब भेट्दैन यिनीहरू, अनुहारै देखिँदैन यिनीहरूको अब तपाईँको देख्न पनि नपरोस्, फेरि देख्नु पनि नपरोस् यस्तो अपराधीहरूको अनुहार देख्नु नै छैन हामीलाई, बुझ्नु भने म त त्यही भन्छु सर।
भनेपछि राष्ट्रसभाको माहौल त देख्न नपरोस्। भनेपछि राष्ट्रसभाको लहरले देश खाइदियो होइन, खर्लप्पै।
खाइदियो एकदम सर, एकदमै सपोर्ट गरे, जनताले सपोर्ट गरे, या हामीले सपोर्ट गरे, आज मात्रै बोले होइन, होइन 4 वर्ष अगाडिदेखि निरन्तर हामी त बोलिरहेको छौँ होइन। युवा आउनुपर्छ, पार्टीसँग मतलब भएन सर, यो देश बनाउनुहोस् न यार, यो देश बन्नु छ नि त, बनाउनु छ। हामीले त पार्टीसँग के सरकार, म एउटा पार्टीको तपाईँको सदस्य होइन, कसैले म तपाईँको आजसम्म राजनीतिको झन्डा बोकेर हिँडेको छैन होइन, स्वतन्त्र युवा हो होइन, मलाई त यो देश बन्नुपर्छ, यति मात्रै मलाई थाहा छ, अरू मलाई थाहा छैन।
तपाईँको विचारमा प्रधानमन्त्री को बन्नुपर्छ?
बालेन शाह, बालेन शाह
बालेन शाह। के शपथ ग्रहण मात्रै गर्न बाँकी छ भन्छन् त मान्छेहरू, के यो सत्य हो?
अब भोलि र पर्सि दिनभित्र हुन्छ सर पुरै, अब त्यही त बाँकी रहने, अर्को के छ र सर, अब के छ र?
केपी ओलीले हारेपछि के होला भने नि, केपी ओलीले हारेपछि
अब कसले अरे जान्छ त, जेलमा जान्छ नि त, कस्तो कुरा गर्नुहुन्छ यार, जेल तयारी छ त त्यहाँ केपीको लागि छैन।
कस्तो
हिजोको दिनमा केही गल्ती नभएको मान्छेलाई हातकडी लगाएर लाउने केपी ओली होइन, त्यही हातकडी अब केपी ओलीको हातमा लाग्दैछ, ढुक्क भएर बस्नुहोस् न।
लाउँछ कसले, लगाउन सक्छ कसले भने?
लाउँछ त, लाउँछ त, भ्रष्टाचारीको हातमा कसले लाउँछ भोलि हेर्दै जानुहोस् न, जेलको बास हुन्छ, चिसो भएको बास हुन्छ मर्ने बेला साला त्यो कुटी बनाइरहेको छ नि, अब कुटी पनि बन्द अब बनाउनु बन्द गरे हुन्छ।
अनि के
महेश बस्ने त अब हारिहाले, महेश बस्ने अब कुटी बनाउने होइन, महेश बस्ने कहाँ कहाँ भेडा चढाउनु गए हुन्छ। अब त्यो कुटी कति 9-10 करोडको एउटा कुटी बनाइदिने भन्थ्यो बालाई, कुटी होइन, अब जेल तयारी छ त, बाको लागि किन बनाउनु पर्छ, राज्यले बनाइदिएको छ त।
अनि केपी बाले बालेनलाई दिएको त्यो तबला आज त्यो तबला टाउकोमा बज्दैछ नि भनिन्छ क्या।
मजाले बसाउनै पर्ने अवस्था थियो त सर, अनि नबजाए हुन्थ्यो। बाले शाह जति साहसी युवा तपाईँ कोही देख्नुभयो साला यार, बाले शाह जहाँ गयो भने जित्नु सक्थ्यो त, अरू जिल्लामा पनि जित्थ्यो नि त, तर त्यही किन रोजे भन्दा यी अपराधीलाई पत्ता साफ बनाउनु पर्छ, यो अपराधीसँग जुधिसकेपछि म जितेँ भने प्रधानमन्त्री बन्छु भनेर तपाईँको चाहिँ त्यहाँ गएको हो कि होइन, गएको हो नि त।
भनेपछि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई जितेपछि प्रधानमन्त्री बन्नुको मजा साहस बेग्लै छ भन्छ यसलाई।
अनि एकपटक हो त, एकपटक हो र सर, लडाइँ भनेको बाघसँग लडाइँ मजा हुन्छ क्या सर, स्यालसँग लडाइँ मजा हुँदैन क्या, रमाइलो हुँदैन। त्यस कारणले गर्दा वा तपाईँको बाघसँग लड्नु जानु पर्यो।
त्यसो भए त्यो लडाइँ कस्तो भइरहेछ अहिले, मत परिणाममा कस्तो भइरहेछ लडाइँको अहिले त्यसो
है त सर, पुरै त डबल मत छ त, डबल छ त। केपी ओलीको तपाईँको 1000 हुन्छ भने 10,000 भइरहेछ उसको, 10,000 हुँदा 20,000 भइरहेछ, 20,000 हुँदा 50,000, अब हेर्नु एकछिन 50,000 पुग्छ एकछिनमा, हेर्नुहोस् है, त्यस्तो अवस्था भइरहेको छ त। अनि भेटेकै छैन केपी बा, अब बिचरा लट्ठी टेक्नु पर्ने मान्छेले कहाँ भेट्छ त हो नि तपाईँको चाहिँ है।
भनेपछि साँच्चैकै
तेरिका बुढा दौडिनु सक्नु पऱ्यो नि त, आँखामा यत्रो चस्मा छ, आँखा निक्ल्यो भने बुढा पुरै अन्धकार कहाँ छु थाहा हुँदैन, अनि बुढाले कहाँ भेट्ने कुरा हो त नि, त्यो त छिटाले भेट्ने, छिटाहरू त अगाडि कुदिहाल्छ नि त।
करिब करिब आधा आधा उमेरको हुनुहुन्छ उहाँ
अनि को चाहिँ आधी उमेर कुरो गर्नु फेरि, बाले शाह 35 वर्षको होला नि केपी बा त।
बालेन शाह, त्यही केपीको आधा भन्दा नि कम।
अब केपी ओली भन्दा तपाईँको गाउँघरमा हो भने खानपिन यति मिलेको थिएन भने केपी ओली योभन्दा 5 वर्ष अगाडि मरिसक्थ्यो क्या, बुझ्नु भने। 10 त्यो झन् किडनी फेर्ने बेला तपाईँ गाउँतिरको हाम्रो बाबुआमा जस्तो हो भने, तपाईँको बाजे बोजू जस्तो हो भने त्यो किडनी फेर्ने पैसा नभएर योभन्दा तपाईँको 20-25 वर्ष अगाडि मरिसक्थ्यो क्या, हो कि भन्नुहोस् न। अब राज्यको पैसा ल्याउँदै किडनी फेर्दै भाषण गर्दै बस्दै साला यार, भएको नभएको खर्च गर्दै, हो कि नै भन्नुहोस् न। यस्तो अपराधी यार। अब गरिब किसानले एउटा सिटामल खानु पाएको छैन, उसको उपचारको लागि तपाईँ करोडौँ अर्बौँ सकिदिइरहेको छ। यसरी बाँचेको कृत्रिम सास हालेर बाँचिरहेको थियो, अब त्यो सास पनि जाने बेला भइसकेको छ। म त्यही भन्न चाहन्छु सर।
हस्, thank you so much.
Okay sir.